दर्शकवृन्द नमस्कार। साँझ पख यो नसोचेको खबर। दर्शकवृन्द, पूर्व राजालाई धुमधाम स्वागत गर्ने तयारी चलिरहेको बेला त्रिभुवन विमानस्थलमा सरकारले लगायो निषेधाज्ञा। आखिर किन लगायो त निषेध? आउनुहोस् यसमा सम्पूर्ण जानकारी। दर्शकवृन्द, पूर्व गृहमन्त्रीलाई 7 वर्ष कोही सजाय, आखिर किन गर्यो त 7 वर्ष कोही सजाय? आउनुहोस् यसमा सम्पूर्ण जानकारी। दर्शकवृन्द, रविले बल्ल खोले मुख, मलाई अदालतले न्याय दिने विश्वास छ, आखिर किन यसो भने त? आउनु यसमा पनि विशेष रिपोर्ट छ। राष्ट्रपतिद्वारा राष्ट्रिय सभाको अधिवेशन अन्त्य, फागुन 20 गतेबाट 19 जना सदस्यको पदावधि सकिने। दर्शकवृन्द, भदौ 24 गते राष्ट्रपति हटाएर देशमा कठपुतली सरकार बनाउने योजना थियो, पुष्पकमल दाहाल प्रचण्डको सनसनीपूर्ण खुलासा। 10 जिल्लामा पठाइयो मतपत्र, 58 जिल्लाका लागि छपाई सकियो। दर्शकवृन्द, छिमेकीलाई ओलीको जवाब, बुबाले घर जलेको कुरा सुनाएको छैन। महाधिवेशनमा गुट चलाएकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी निर्वाचनमा मौनबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले आफू विरुद्ध लागेको आरोपबारे अदालतबाट निष्पक्ष न्याय पाइनेमा विश्वास व्यक्त गरेका छन्। बिहिबार कास्की जिल्ला अदालत पोखरामा तारिक बुझ्न पुगेका उनले सञ्चारकर्मीसँग कुरा गर्दै हाल विभिन्न अदालतमा तारिकका लागि उपस्थित हुनु परेको बताएका छन्। अदालत सबैका लागि न्याय दिने निकाय भएकाले कानुन तथा अदालती प्रक्रियालाई सधैँ सम्मान गर्ने उनको भनाइरहेको छ। मुद्दा दर्ता भएका अदालतहरूमा आफै उपस्थित हुनुपर्ने व्यवस्था अनुसार समय मिलाएर तालिका बनाइरहेको उनले स्पष्ट पारेका छन्। दर्शकवृन्द, कानुन राज्य स्थापना गर्ने उद्देश्यसहित अघि बढेकाले कानुनी प्रक्रिया जिम्मेवारीपूर्वक पालना गर्ने प्रतिबद्धता पनि उनले व्यक्त गरेका छन्। साथै मलाई अदालतले न्याय दिने विश्वास पनि लागेको छ, उनको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, जिल्ला प्रशासन कार्यालय काठमाडौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र आसपास क्षेत्रमा निषेधाज्ञा जारी गरेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँ अत्यन्तै जरुरी सूचना जारी गरेर आगामी फागुन 1 गते शुक्रबारबाट विमानस्थल र आसपास क्षेत्रमा सभा, भेला, प्रदर्शन जस्ता गतिविधि गर्न नपाइने गरी निषेधाज्ञा जारी गरेको छ। पूर्व राजा ज्ञानेन्द्र शाह शुक्रबार फागुन 1 गते झापाबाट फर्किँदैछन्। उनलाई र्यालीसहित विमानस्थलबाट भव्य स्वागत गर्ने राप्रपाले तयारी गरेको बेला स्थानीय प्रशासन विमानस्थल र आसपासका क्षेत्रमा एक महिनाका लागि निषेधाज्ञा जारी गरेको हो। राजावादी समूहले शाहलाई स्वागत गर्ने तयारी गरिरहेका छन्। दर्शकवृन्द, निषेधाज्ञा जारी भएसँग अब 5 जनाभन्दा बढी व्यक्तिहरू भेला भएर अनसन, धरना, घेराउ, जुलुस, प्रदर्शन तथा सभा जस्ता विरोधका कार्यक्रम गर्न पाइने छैन। बुधबार प्रमुख जिल्ला अधिकारी ईश्वरराज पौडेलले जारी गरेको निषेधाज्ञा आदेशमा भनिएको छ, विमानस्थल प्रवेश गर्ने गोल्डन गेटदेखि विमानस्थल परिसर क्षेत्रभित्रको सम्पूर्ण सडक, आन्तरिक टर्मिनल क्षेत्र, अन्तर्राष्ट्रिय टर्मिनल क्षेत्र, पार्किङ क्षेत्र लगायत विमानस्थल हाताभित्रको सम्पूर्ण क्षेत्रमा 5 जनाभन्दा बढी व्यक्ति भेला भई अनसन, धरना, घेराउ, जुलुस, प्रदर्शन तथा सभा जस्ता विरोधका कार्यक्रम गर्न निषेध आदेश जारी गरिएको छ। यो सँगै राप्रपालाई ठुलो धक्का लागेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले जेनजी आन्दोलन दोस्रो दिन गत भदौ 24 गते राष्ट्रपतिलाई पदबाट हटाएर देशमा विदेशीहरूको कठपुतली सरकार बनाउन ठुलो षड्यन्त्र भएको दावी गरेका छन्। बागलुङको बुर्तिबाङमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै संयोजक प्रचण्डले भदौ 23 र 24 गते जेनजी आन्दोलन र त्यसपछिका घटनाहरू सामान्य नभएको र त्यसले देशलाई भयावह स्थितिमा पुर्याउन खोजेको बताएका छन्। कार्यक्रममा बोल्दै प्रचण्डले भने, 24 गतेको त्यो घटना उद्देश्य केवल जलाउन र लुट्ने मात्रै थिएन। राष्ट्रपति हटाएर देशमा कठपुतली सरकार बनाउन र नेपाललाई युक्रेन जस्तै अवस्थातर्फ धकेल्ने योजना रहेको थियो भन्ने हामीले थाहा पायौँ। उनले उक्त सङ्कटपूर्ण समयमा आफू र सहसंयोजक माधव कुमार नेपाल विशेष विवेक र पहलकदमी लिएर देशलाई दुर्घटनाबाट जोगाएको दावी गरेका छन्। संयोजक पुष्पकमल दाहाल प्रचण्डले वर्तमान निर्वाचनलाई सामान्य चुनावी प्रतिस्पर्धा मात्र नभई विदेशी शक्तिको इसारामा देशलाई अस्थिर बनाउन खोज्ने तत्त्व र राष्ट्रवादी शक्ति बीचको महासङ्ग्रामको रूपमा चित्रण गरेका छन्। भदौ 24 गतेदेखि 26 गतेसम्म राज्य कसले चलाएको थियो भन्ने गम्भीर प्रश्न उठेको छ। उनले प्रश्न गर्दै भने, यो निर्वाचन देशको नेतृत्व जनताकै हातमा छ भन्ने स्थापित गर्ने लडाइँ हो। विश्व राजनीति नयाँ र जटिल चरणमा प्रवेश गरेको भन्दै उनले नेपालको भूगोललाई ठूला शक्ति राष्ट्रहरूले आफ्नो स्वार्थ र द्वन्द्वका लागि प्रयोग गर्न सक्ने खतरा औँल्याएका छन्। भदौ 23 र 24 गते जेनजी आन्दोलनपछि 27 गते साँझ मात्र प्रधानमन्त्रीमा सुशीला कार्की नियुक्ति भएकी थिइन्। त्यसबीचमा देशमा कसलाई प्रधानमन्त्री बनाउने भन्ने बारे सेना र जेनजीको प्रतिनिधिहरूबीच लामो छलफल भएको पनि उनले बताएका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जेनजी आन्दोलनमा जलाइएको आफ्नो बुवाको घर अवलोकन गरेका छन्। भद्रपुर 1 स्थित हिमालीमा रहेको बुवा घर गत भदौ 23 र 24 गते जेनजी आन्दोलन जलाइएको थियो। काठमाडौँ फर्किने क्रममा अध्यक्ष ओली जलेको घर हेर्न श्रीमती राधिका शाक्यसहित हिमाली पुगेका थिए। घर जलेपछि पहिलोपटक उनी हिमाली पुगेका हुन्। अध्यक्ष ओलीलाई छिमेकीहरूले बुबाको हाल खबर सोधेका थिए। बुबाले हेर्न पाउँदैन भन्ने जिज्ञासामा जवाब दिँदै ओलीले भने, यो जलेको घर हेर्न कसरी पठाउने, यो घटनाबारे बुबाले थाहा पनि दिएको छैन। झापा 5मा चुनावी भेटघाटमा आएका ओलीले एक साता मतदातासँग बिताएर बिहिबार काठमाडौँ फर्किएका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। पूर्व राष्ट्रपति तथा नेकपा एमालेको पूर्व उपाध्यक्ष विद्यादेवी भण्डारी चुनावीको मुखमा मौन छिन्। मङ्सिर 27 गतेदेखि पुस 3 गतेसम्म भएको नेकपा एमालेको 11 महाधिवेशन यता विद्या भण्डारीको नाम सुनिएको छैन। महाधिवेशन हाम्रो पक्षबाट ईश्वर पोखरेललाई अध्यक्षको उम्मेद्वार बनाएको भण्डारीलाई आफ्नै पक्षका नेताहरूले साथ नदिएपछि राजनीतिमा सक्रिय हुने रहर हुँदाहुँदै पनि मौन बस्नु परेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले भण्डारीलाई नस्वीकारेकै कारण उनले निर्वाचन समेत लड्न पाइनन्। मोरङबाट निर्वाचन लड्न माहौल बनाइरहेको उनलाई ओलीले नै ब्रेक लगाएका हुन्। दर्शकवृन्द, महाधिवेशन आफ्नो पक्षका नेताहरू उठाउँदा उनलाई धेरै ओलीबाट रिसाएका नेताहरूले साथ दिने आकलन गरिएको थियो, तर भने जस्तो साथ नपाएपछि विद्यालय उम्मेद्वार बनाएको ईश्वरलाई महाधिवेशन प्रतिनिधिले झिनो मत दिएर पराजित गराए। पुस 3 गते नतिजा सार्वजनिक हुँदा ओलीले 1663 मत ल्याए भने पोखरेलले 563 मतमा चित्त बुझाउनु पर्यो। महाधिवेशन हुनु अघि विद्यादेवी भण्डारीले उम्मेद्वार भनिएका पोखरेलले कति मत ल्याउँछन् हेर्नका लागि ओलीले चुनौती दिएका थिए। भण्डारीको सदस्यता रोकिएको विषयमा ओलीले चर्को आलोचना भएपछि उनले यस्तो प्रतिक्रिया दिएका हुन्। हुन त भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन पूर्व राष्ट्रपति भण्डारीको निवास बङ्गलामा पनि आक्रमण गरेपछि उनी अहिले बालुवाटारमा बसोबास गर्छिन्। उनका निकटका अनुसार उनले बालुवाटारमा बसेर परिस्थितिलाई निहालिरहेकी छन्। उनी केही पुस्तकहरू समेत लेखिरहेकी छन्। दर्शकवृन्द, हुन त केपी ओली निकट नेताहरू नेतृत्वको परीक्षण सङ्कटकालमा हुने भएको बताउँदै एमाले सङ्कट परेको बेला चुइक्क नबोल्ने व्यक्तिलाई कार्यकर्ताले चिन्ने दावी गर्छन्। एमाले सङ्कटमा छ, अहिले सबै लागेर देशभर आफ्नो नेता कार्यकर्ता जिताउनु हिँड्नुपर्ने अवस्था छ। यो बेलामा खोपीबाट निस्केको देउता बाहिर नदेखिएपछि के नेतृत्व भन्नु? पूर्व राष्ट्रपति भण्डारीतर्फ इङ्गित गर्दै ओली निकट ती नेताले भने उहाँ त झापाबाट ओली हारोस् र देशभर एमाले अपमानजनक अवस्थामा पुगोस् भन्ने पक्षमा हुनुहुन्छ जस्तो लाग्छ, नत्र त अगाडि होहल्ला गर्ने मान्छेले सङ्कटको बेला किन चुपचाप लागेर पार्टीलाई घाटा लगाउनु र भन्दै प्रश्न गरेका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन लागि 58 जिल्लाका 124 निर्वाचन क्षेत्रको मतपत्र छपाई सम्पन्न भएको निर्वाचन आयोगले जनाएको छ। आजसम्म 1,57,78,000 मतपत्र छपाई भएको आयोगका सहायक प्रवक्ता प्रकाश न्यौपानेले जानकारी दिएका छन्। दर्शकवृन्द, हालसम्म डोल्पा, मुगु, जुम्ला, कालीकोट, हुम्ला, जाजरकोट, दैलेख, रुकुम पश्चिम भाग, सल्यान, सुर्खेत, बाजुरा, आछम, बझाङ, डोटी, डडेलधुरा, दार्चुला, बैतडी, कैलाली, कञ्चनपुर, पाँचथर, इलाम, तेह्रथुम, भोजपुर, ओखलढुङ्गा, सुनसरी, ताप्लेजुङ, सङ्खुवासभा, सोलुखुम्बु, खोटाङ, धनकुटा, बागलुङ, गुल्मी, झापा, गोर्खा, म्याग्दी पर्वत, बर्दघाट, सुस्ता पश्चिम, नवलपरासी, मोरङ, उदयपुर, मुस्ताङ, लमजुङ, तनहुँ, स्याङ्जा, बर्दिया, रुकुम पूर्व, दाङ, बाँके, नवलपरासी, बर्दघाट, सुस्ता पूर्व, पाल्पा, अर्घाखाँची, प्युठान, रूपन्देही, रोल्पा, मनाङ, रामेछाप, सिन्धुली, रसुवा र सिन्धुपाल्चोक गरी 58 जिल्लाको मतपत्र छपाई सम्पन्न भएको छ। बुधबारसम्म 53 जिल्ला मतपत्र छपाई सकिएको थियो। आज थप 5 जिल्लाको मतपत्र छपाई सकिएको आयोगले जनाएको छ। यी जिल्लाको मतपत्र प्याकिङ पनि भइसकेको उनले बताएका छन्। हालसम्म 14,341 बाकस मतपत्र प्याकिङ भइसकेको छ। हाल दिनमा करिब 1000 बाकस मतपत्र प्याकिङ र 13 देखि 15 लाखसम्म मतपत्र छपाई भइरहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, राष्ट्रपति रामचन्द्र पौडेलले राष्ट्रिय सभा चालु अधिवेशन अन्त्य गरेका छन्। शुक्रबार फागुन 1 राति 12 बजेदेखि लागू हुने गरी अधिवेशन अन्त्य गरिएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। मन्त्रीपरिषद सिफारिसमा राष्ट्रिय सभाको चालु अधिवेशन अन्त्य गरिएको राष्ट्रपतिको कार्यालयका प्रवक्ता रितेश कुमार शाक्यले बिहिबार माघ 29 जारी गरेको विज्ञप्तिमा उल्लेख छ। सभाको 19औं अधिवेशन यही माघ 4 गतेदेखि चालु भएको थियो। दर्शकवृन्द, सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलजीले संविधान धारा 93 को उपधारा 2 बमोजिम नेपाल सरकार मन्त्रीपक्षको मिति 2062 10 महिना 26 को सिफारिसमा सम्भव 2022 साल फागुन 1 गते शुक्रबार राति 12 बजेदेखि लागू हुने गरी राष्ट्रिय सभाको चालु अधिवेशन अन्त्य गर्नुभएको छ, विज्ञप्तिमा भनिएको छ। दर्शकवृन्द, बुधबारको बैठकमा राष्ट्रिय सभा अन्तिम चरणमा पुगेको विधेयक प्रतिनिधि सभा नहुँदा निष्क्रिय हुने अवस्थामा पुगेका कतिपय कानुन निर्माणका अवरोध हटाउनेतर्फ ध्यान दिनुपर्ने सुझाव विदाई हुन लागेका सदस्यले दिएका थिए। बैठकमा समय अवधि पुगेका सांसदले विदाई समेत सहित सभाको अनुभव साट्ने क्रममा कानुन निर्माणमा अवरोध हटाउनुपर्ने सुझाव दिएका छन्। दर्शकवृन्द, संवैधानिक व्यवस्था बमोजिम 6 वर्ष पदावधि पुरा गरी एक तिहाई सभा सदस्य आगामी फागुन 20 गतेदेखि विदाई हुन लागेका छन्। आगामी फागुन 21 गते 19 जना सभा सदस्यको पदावधि समय सकिँदैछ। अब प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भई आउने सरकारले राष्ट्रिय सभा बैठक बोलाउने छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, दक्षिण कोरियाका पूर्व गृहमन्त्री ली साङ मिनलाई सन् 2024मा तत्कालीन राष्ट्रपति युन सुक योलले घोषणा गरेको संक्षिप्त मार्शल ल कार्यान्वयनमा सहयोग गरेको अभियोगमा बिहिबार 7 वर्षको जेल सजाय सुनाएको छ। उनी विरुद्धको फैसला सोही सियोल अदालत फरक न्यायाधीशबाट आएको यो राष्ट्रपति युन विरुद्ध दायर विद्रोह सम्बन्धी मुद्दा निर्णय आउनुभन्दा एक साता अघि सार्वजनिक भएको हो। दर्शकवृन्द, युनमाथि लागेको विद्रोहको अभियोगमा अभियोजनकर्ताहरूले मृत्युदण्डको माग गरिरहेका छन्। अदालत गृह मन्त्रालय नेतृत्व सम्हालेका लीले मार्शल ल कार्यान्वयनमा सहयोग गरेको साथै सरकारको नीतिको आलोचना गर्ने सञ्चार माध्यमहरूले पानी र बिजुली आपूर्ति काट्न प्रहरी र अग्नि नियन्त्रक प्रमुखहरूले आदेश प्रवाह गरेको ठहर गरेको छ। यद्यपि राष्ट्रिय सभा सांसदहरूले सैन्य र प्रहरी नाकाबन्दी तोड्दै सर्वसम्मत रूपमा मार्शल ल हटाउने निर्णय गरेपछि ती निर्देशनहरू कार्यान्वयनमा जान सकेका थिएनन्। लीले भने सञ्चार माध्यमहरूले उपयोगिता सेवा कटौती गर्ने कुनै निर्देशन प्राप्त नगरेको वा जारी नगरेको दावी गरेको थियो। उनले राष्ट्रिय फायर एजेन्सीका पूर्व आयुक्त जनरल हेओ सेओक गोन सहितका अधिकारीहरूको गवाही अस्वीकार गरेको थियो, जसमा उनले फोन मार्फत त्यस्ता आदेश दिएको भनिएको थियो। साथै मार्शल ल घोषणा गर्ने षड्यन्त्र वा योजना बनाएको आरोप पनि उनले अस्वीकार गरेका थिए। न्यायाधीश रियु क्युङ जिङले अन्य अधिकारीहरूको गवाही, सुरक्षा क्यामेरा दृश्य र उपलब्ध प्रमाणहरूले लीले युनको आदेश पालना गर्ने प्रयास स्पष्ट देखाएको बताएका छन्। उनका अनुसार मार्शल ल कार्यान्वयनमा लीले महत्त्वपूर्ण भूमिका खेलेको तथ्य निर्विवाद छ, तर पर्याप्त प्रमाण अभावका कारण अदालतले शक्तिको दुरुपयोग सम्बन्धी अर्को आरोपबाट उनलाई मुक्त गरेको छ। फैसलापछि ली हल्का मुस्कानसहित मौन रहेको थिए। उनका कानुनी टोलीका तत्काल अपिल गर्ने वा नगर्ने बारे कुनै प्रतिक्रिया दिएको छैन। अभियोजनकर्ताहरूले उनका लागि 15 वर्ष जेल सजाय माग गरेका थिए।